चैती दसैँ दिउँसोको 2 बजिसक्यो। यिनीहरू सानो सानो पाहुना कि ठुलो ठुलो पाहुना हाम्रो युट्युबमा आउँछ है बेलुका। ठुलो पाहुनाको। हेलो हेलो नमस्ते साथीहरू, सबैलाई स्वागत छ है नयाँ ब्लगमा। साथीहरू आजको भिडियो हामी स्टार्ट गर्दैछौँ 8 बजेदेखि बिहानको। आज चैती दसैँ, सबैलाई चैती दसैँको धेरै धेरै शुभकामना। नानीले मसला पिस्दैछ, म चाहिँ नुहाएर रेडी भएको छु। अब चाहिँ अरू खाना चाहिँ पाकिसकेको छ अनि मासु चाहिँ पाक्दैछ है। मासु मेरो हस्बेन्डले पकाउँदै हुनुहुन्छ, त्यही भएर चाहिँ नानीले हेल्प गरिरहेछ। मसला पिँधेर बसाइसक्नु भएको छ, पाकिराखेको छ है। मेरो बुढाले पकाएको चाहिँ मस्त पकाउनु हुँदो रहेछ। अनि यहाँनिर छ भटमास, भटमासको चाहिँ पिरो अमिलो अचार बनाउने, किनकि आज आउँदैछन् हाम्रोमा पाहुना। अनि आज चैती दसैँ, त्यही माथि आज शनिबार, त्यही भएर चाहिँ आज चाहिँ पाहुना हामीले बोलाएको छौँ। अनि अरू खाना चाहिँ पाकिसकेको छ, भात तरकारी दाल मम्मीले पकाउनु भएको काउली र आलुको तरकारी छ, किनकि मम्मी टोटल्ली भेजिटेरियन हुनुहुन्छ।
खोइ त नि बलिरहेछ।
अब चाहिँ म भुट्छु भटमास है।
मासुको छाना चाहिँ काट्न जान्दैन
अनि यता चाहिँ तरकारी चलाउँदै हुनुहुन्छ।
यत्रो ठुल्ठुलो चाहिँ कसले काट्यो होला? सानो सानो बनाउनु पर्यो नि, अलिक सानो।
अनि
अब लाउँदा हुन्छ नि। त्यो मोबाइल लाइनमा छ यार, तपाईँले लाउनु हो।
के गरेको सक्यो, अलि टिप्नुपर्छ त्यतिखेर।
लु हाम्रो पाहुना भर्खर आए। ओहो पाहुना, हाम्रो पाहुना भर्खर आए।
हाम्रो पाहुना।
मेरो भदैनी अनि नानी भर्खर आइपुग्यो। चैती दसैँ दिउँसोको 2 बजिसक्यो। यिनीहरू सानो सानो पाहुना कि ठुलो ठुलो पाहुना हाम्रो युट्युबमा आउँछ है बेलुका। ठुलो पाहुनाको। नानी चाहिँ अगाडि आइसकेको थियो, ज्वाइँ र भाउजू चाहिँ पछाडि नै हुनुहुन्थ्यो। अनि भर्खर आइपुग्नुभयो, खाना खाएर रेस्ट गर्दै हुनुहुन्छ। अब चाहिँ जाने तयारीमा है निस्किँदै हुनुहुन्छ। अब पाहुना पठाउने बेला भयो, खाना खायो वरि, किनकि म खाना खाँदाखेरिको भिडियो लिन पाएन, यस्तै हो नानी भएको मान्छे। अनि अब चाहिँ जाने बेला भयो, किनकि अँधेरो अँधेरो देखिराखेको छ आज मौसम, कस्तो पानी पर्ला जस्तो छ, देख्न सक्नुहुन्छ बाहिरको बादल लागिराखेको छ। खै किन किन यस्तो मौसम। अनि फोटोसोटो हामीले खिच्यौँ, किनकि चाहिँ बाहिर जाने तयारीमा पनि हुनुहुन्छ, त्यही भएर चाहिँ अब एउटा फोटो पनि यसो खिचिराख्नु पर्यो भनेर चाहिँ फोटो खिच्यो। अब चाहिँ जाँदैछन् है नानीहरू। अहिले बाहिरको मौसम देख्न सक्नुहुन्छ कस्तो छ, बादल, अहिले पानी नै परिहाल्छ, तर यो चाहिँ के हो के हो, धुवाँ धुलो हो कि के हो पनि थाहा नै हुँदैन। अनि अब चाहिँ जाँदै हुनुहुन्छ है। म चाहिँ गइनँ, मम्मी अनि अम्बिका नानी चाहिँ पुर्याउन गयो, हामी चाहिँ गएनौँ, म चाहिँ गइनँ। अनि तानसोमी पनि जाँदैछ, बाई बाई गर्दै हुनुहुन्छ। अनि अब चाहिँ फर्किसके पुर्याएर तानसोमी खाजा खाँदै, अनि यता हाम्रो चाउचाउ पाकेको छ खाजाको लागि। नानीले एउटा दाल बसाउँदैछ अर्को चुलोमा, अर्को चुलोमा चाहिँ भात बसाइसकेछिन्। आजको भान्से चाहिँ अम्बिका चौधरी है। साथीहरू आजलाई यति नै। यदि हाम्रो भिडियो मन पर्यो भने लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला भन्दै आजको भिडियोबाट बिदा लिन्छु। हस् त, धन्यवाद।